देशभरिमा 15,000भन्दा बढी व्यक्तिहरूसँग चाहिँ फेस टु फेस मेन्टल हेल्थको ओरिएन्टेसन चाहिँ दिएको छ यो आर्थिक वर्षमा, होइन? 700भन्दा बढी स्कुल र कम्युनिटी ओरिएन्टेसनहरू हामीले सञ्चालन गरेका छौँ देशभरिमा, होइन? यही सन्दर्भमा सुदूरपश्चिममा पनि यो टिमले चाहिँ विद्यालय र समुदायमा गरेका गतिविधिहरू छरपष्ट सामाजिक सञ्जालमा यहाँहरूले देख्न सक्नुहुन्छ, होइन? यसको प्रत्यक्ष बेनिफिट भनेको चाहिँ अघि उल्लेखित भएका समस्याहरू समाधान गर्नका लागि एउटा आधार हो। अहिले आत्महत्याको समस्या यति धेरै बढिरहेको छ। अस्ति भर्खर मैले नेपाल प्रहरीको चाहिँ एउटा डाटा फ्याक्टसिट चाहिँ सेयर गरेको थिएँ, होइन? सुदूरपश्चिममा सबभन्दा धेरै कोशी प्रदेशमा छ। 1300भन्दा माथिले चाहिँ जेठसम्म आत्महत्या गरेको रेकर्ड छ, होइन? 6000भन्दा माथि व्यक्तिहरूले चाहिँ यो आर्थिक वर्षमा आत्महत्या गरेको त नेपाल प्रहरीको रेकर्ड छ। अब रेकर्डमै नपुगेका समस्याहरू कति धेरै होला, होइन? अनि त्यसपछि डिप्रेसन, एन्जाइटीका कुराहरू छन्। सरले अघि करियर काउन्सिलिङको कुराहरू गर्दै हुनुहुन्थ्यो, जो हाम्रै काउन्सिलरहरूले चाहिँ भोलि यो त बेसिक तालिम हो 6 महिनाको। यसपछि तपाईँहरूले आफूभित्र भएको क्षमता चिनेर चाहिँ तपाईँहरू कता चाहिँ आफूलाई अपडेट गर्ने हो त, केस काउन्सिलिङ पो हेर्ने हो कि होइन, कोही चाहिँ हिंसा जिबिबीको केसेसहरूमा काम गर्नुहुन्छ भने तपाईँले राम्रो भाइलेन्समा काउन्सिलिङ गर्न सक्नुहुन्छ, जिबिबीको काउन्सिलर भएर निस्किन सक्नुहुन्छ। कसैले बालबालिकाहरूसँग मजाले काम गर्न सक्नुहुन्छ। सबैलाई बालबालिकाले पत्याउँदैन नि, उनीहरूसँग कुरा गर्न पनि टेक्निक चाहिन्छ, त्यो सिप चाहिन्छ। तपाईँसँग त्यो सिप छ भने तपाईँ एज अ चाइल्ड काउन्सिलरको रूपमा आफ्नो करियरलाई डेभलप गर्न सक्नुहुन्छ, होइन? स्कुलमा तपाईँले बालबालिकाहरू, व्यक्तिहरूको करियरको बारेमा चाहिँ राम्रोसँग काउन्सिलिङ गर्न सक्नुहुन्छ भने एज अ करियर काउन्सिलर तपाईँले आफ्नो भविष्यमा आफ्नो स्कोप चाहिँ देखाउन सक्नुहुन्छ। यो एउटा आधार हो तपाईँले गर्नुभएको। योभन्दा माथि पनि धेरै कुराहरू छन्, धेरै कुराहरूमा तपाईँहरू क्यापेबल हुनुपर्छ, होइन? र त्यसका लागि चाहिँ तपाईँहरू तयार हुनुभएको छ भनेर चाहिँ हामीले यो प्रमाणपत्र वितरण गर्दैछौँ। तपाईँले यो 6 महिनामा सिकेको ज्ञान सिपहरू समुदायका ती व्यक्तिहरूका लाभान्वित होस् जो साँच्चै सहयोगको खोजीमा छन्, जसलाई साँच्चै सपोर्ट चाहिएको छ, सहयोग चाहिएको छ, उनीहरूका लागि तपाईँले सिकेको ज्ञान सिप चाहिँ एकदमै फलिपूर्ण होस् भनेर चाहिँ म तपाईँलाई शुभकामना दिन चाहन्छु। र अर्को चाहिँ तपाईँहरूको भविष्यमा व्यावसायिक यात्रामा पनि काउन्सिलर, एज अ काउन्सिलरको पद, सिप, तपाईँले हासिल गरेको योग्यता चाहिँ व्यावसायिक रूपमा पनि तपाईँहरूका लागि सफल होस् भन्ने शुभकामना सहित यो प्रमाणपत्र वितरण कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हामी फेरि पनि भेटिनेछौँ। भोलि केस हेर्दै गर्दाखेरि तपाईँहरूलाई परेका अप्ठ्याराहरू, समस्याहरू, चुनौतीहरू हामीसँग सेयर गर्नुहोला। संस्थागत रूपमा हामी सधैँभरि तपाईँहरूलाई अपडेट गर्न, क्यापेबल बनाउन चाहिँ एकदमै धेरै प्रतिबद्ध छौँ भन्ने जानकारी गराउँदै म पनि यो कार्यक्रम सकिएको जानकारी गराउँदै बिदा हुन्छु। हस्, धन्यवाद। अब यो चाहिँ इन्फर्मल जानकारी।